आफ्ना विचार र भावनाको अभिव्यक्ति दिँदै उत्कृष्ट कला सिर्जनाका लागि कलाकार तीर्थमान स्थापित काठको धुलोसँग केही वर्षदेखि निरन्तर सङ्घर्षरत हुनुहुन्छ। सामान्यतया मानिसले आफ्नो अभिव्यक्तिको माध्यमका रूपमा सोच्न पनि नसक्ने अपहेलित काठको धुलोबाट कला सिर्जना गर्दै आउनुभएको छ कलाकार स्थापित। काठको धुलो उहाँको रोजाइमा परेको घटना अति सामान्य भएको उहाँ बताउनुहुन्छ।
सबभन्दा पहिले यो माध्यम उपयोग गर्ने चाहिँ वातावरण कसरी बन्यो हैन, यो घटनामा एक घटनामा आधारित छ कि। म जब अब म न्यु रोडमा बस्थेँ हैन, यो रञ्जना हलको अगाडि छ मेरो घर। अब म त्यहाँ नयाँ बजारमा सिफ्ट भएँ। त्यो नयाँ घरमा सिकर्मीले चाहिँ त्यो भर्याङको हामी यसो माथि आउँदाखेरि मोड्ने एउटा हुन्छ नि, तलबाट आयो यसो मोडिन्छ, अनि त्यो कुना छ, त्यो कुनामा चाहिँ त्यो काठको धुलो र गम जुन त्यो मिश्रण गरेर उसले चाहिँ मिलायो हैन। त्यसपछि यो 15 दिनपछि पनि ऊ आएन हैन। अनि मैले उसलाई बोलाउनु गएँ, ए यो सुक्या छैन भन्यो। त्यो भएर फेरि 15 दिनपछि मात्रै ऊ आयो। अनि यत्रो टाइम किन लागेको भनेर नसुकिकन समात्दैन त्यो भन्यो। अनि अचानक चाहिँ मेरो दिमागमा यो आयो कि यदि त्यो सानो त्यो काठको धुलो र गमको त्यत्रो फुटिङले त्यत्रो भर्याङलाई चाहिँ बचाउँछ भने हैन, त्यस्तो बलियो हुँदो रहेछ भने त्यसबाट अरू के गर्न सकिन्छ, त्यसको अर्को उपयोग के हो हैन, मेरो दिमागमा चाहिँ घुम्यो। अनि त्यसैको चाहिँ अब प्रभावमा परेर भनौँ हैन, मैले विभिन्न त्यो काठको धुलो गम इत्यादिलाई चाहिँ विभिन्न तरिकाले मिलाएँ हैन, सानसानो डल्ला डल्ला पारेर, चेप्टो पारेर, अलि मोटो, अनि त्यसलाई चाहिँ घाम भएको ठाउँमा, घाम नभएको ठाउँमा, हावा भएको ठाउँमा यसरी त्यसलाई सेटिङ गरेर एक किसिमको भनौँ अब रिसर्चै भनौँ न, एउटा सानो हैन आफ्नै स्वइच्छाको रिसर्च भनौँ न एउटा। अनि त्यसलाई चाहिँ अलि राम्रो चिजमा उपयोग गर्न पाए हुन्थ्यो, तर गर्ने के, केमा गर्ने, फेरि म आर्टिस्ट पनि होइन, मैले कुनै त्यसो ट्रेनिङ पनि लिएको छैन कि, मेरो दिमाग त्यसमा त गएको छैन। तर वर्षौँ लाग्यो भनौँ न आफ्नो समयमा त्यसमा चल्ला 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 चाहिँ यसलाई केही न केही गर्नै पर्छ। अनि झट्ट मेरो हिसाबमा आयो कि यसलाई चाहिँ कुनै त्यस्तो चिजमा लगाउँ जहाँ चाहिँ सबैले देखोस्, उपयोग होस्, प्रचार पनि होस्। त्यही दिमागमा आएपछि मैले चाहिँ यो आर्ट सेक्टरलाई भनौँ अब हिमालहरू बनाउन थालेँ, प्लाइवुडमा त्यो गमलाई टाँसेर।
नयाँ माध्यमको रूपमा काठको धुलोको पहिचानपछि कलाकार स्थापितले निरन्तर रूपमा कला सिर्जना गर्दै आउनुभएको छ। उहाँको कला सिर्जनाको मूल विषय सांस्कृतिक सम्पदा र वास्तुकला रहेका छन्।
यो सांस्कृतिक सम्पदा भनेको त आफ्नो धरोहर हो नि, त्यो त सबैले माया गर्नुपर्छ, म पनि माया गर्छु। त्यो अति राम्रो पनि लाग्छ। कहीँ हामी गएर हेऱ्यो भने त मन्दिरहरू बिग्रिरहेको यसो हुन्छ भने आफूलाई त एकदमै चित्त ढुक्छ कि। त्यही हिसाबमा यसलाई पनि अलि हाइलाइट हुन्छ। फेरि यो फेरि रहिरहन्छ पनि, यो हटपट्टि चाहिँ बिग्रिने यस्तो टाइपको पनि होइन। यो किराले खाने जुन अब किराले खाने चिज हो, त्यो किराले खाएको ठाउँमा त्यो तालेर बजाउनु मेज हाम्रो फर्निचर पनि बजिरहेछ भने यो बिग्रिने त किराले खाएर फुरफुर आएर बिग्रिने चिजै होइन। यो ऐतिहासिक काठमाडौँको दरबार स्क्वायरमा रहेको कुमारी चोकको बेस अनुसार मैले बनाएको छु यसलाई। अब यो बनाउँदाखेरि करिब करिब चाहिँ 3 महिनाको हाराहारीमा समय लाग्यो मलाई यो गर्दाखेरि।
अब यसमा मैले सबभन्दा बढी यतिका पेन्टिङहरूको अनुभव बटुलेर यसबाट यो क्रिएसन गरेको छु, मतलब सिर्जना गरेको छु। यसमा मैले देखाउन खोजेको यी सानो सानो बुट्टाहरू, जुन इँटाको बुट्टाहरू छन्, यो झ्यालहरूको बुट्टा, अनि यसलाई बढी थ्री डाइमेन्सनको हिसाबमा भनौँ न होइन, त्यही हिसाबमा मैले बनाएको छु। अब जुन यो चिज माथि आउँछ, हाम्रो आँखा सबभन्दा पहिले यसैमा पर्छ, यो पछि गएको पछाडि गएको जस्तो हुन्छ। यसलाई साथ दिन्छ जुन यो घेराहरू, जुन यो घेराले यसलाई पछाडि ढकेलिदिँदाखेरि हामी यसलाई बढी प्रोस्पेक्टिभको हिसाबमा चाहिँ हामी अनुभव गर्छौँ र आफूलाई चाहिँ यही ठाउँमा पाएको जस्तो अनुभव हुन्छ।
कलाकार स्थापितले काठको धुलोको प्रयोगबाट हिमालका आकर्षक चित्रहरू पनि उतार्नु भएको छ।
म एक बेला पोखरा जाँदाखेरि म तर्सै थिएँ, किनभने म होटलमा बसिरहेको थिएँ। बिहान यसो झट्ट उठेर बाहिर यसो हेर्छु त त्यो माछापुच्छ्रे हिमाल एकदम मैले जुन यो आर्ट गरेको थिएँ त्यसको अगाडि यो के नि के कामै लाग्ने यति बिन्नस राम्रो प्रकृति मैले देखाएको थिएँ। जीवनमा एकदम राम्रो सिन भने देख्यो भनेको मैले यो माछापुच्छ्रे हिमाल हो, एकदम रातो भएर त्यो हेर्नलाई पनि फेरि पोखरामा कुर्नै पर्छ, पनि देखिँदैन फेरि त्यो। अति प्रभावित छु म हिमालदेखि। आफ्नो पहाडहरू यिनीहरू यति सुन्दर छ नेपाल होइन, विश्वकै चाहिँ एकदम सुन्दर देश हो नि नेपाल।
नयाँ माध्यमको पहिचान गरी सिर्जित यी कलाहरूमा वास्तविकताको नजिक पुर्याउन सक्ने क्षमता र गहिराई प्रष्ट रूपमा महसुस गर्न सकिन्छ। यी कला सिर्जना गर्दा एकाग्रताको लागि साधना गर्ने र दुरुस्तपन उतार्ने चुनौती त कलाकारका अघि छँदैछ। यसबाहेक समयको लगानी पनि त्यत्तिकै धेरै गर्नुपर्ने हुन्छ।
यो काम जुन अब प्राइभेटमा टाँस्दाखेरिदेखि होइन 2 महिना 3 महिना 2.5 महिना वा 3.5 महिनासम्म म लगाएको छु।
कलाकार तीर्थमान स्थापितले नयाँ माध्यमको खोजी र उत्कृष्ट कला सिर्जना गरेर नेपाली कला जगतको विकासमा उल्लेख्य योगदान पुर्याउनु भएको छ।